यहाँ छैनौँ, केवल उहाँले आफ्नो अनुग्रहमा ल्याउनु भएको छ। र विगत 2 वर्षसम्म हामीले रोमीको पुस्तकबाट सिकिरहेका थियौँ र तपाईँहरूले रोमीको पुस्तकबाट सुसमाचारको बारेमा धेरै कुराहरू सिक्नु भएको छ। वास्तवमा सुसमाचार के हो, हामी कस्तो मानिस थियौँ, हामी कसरी परमेश्वरको अगाडि हामी पापी मानिसहरू धर्मी ठहरिन सक्यौँ, कसरी परमेश्वरले आफ्नो अनुग्रह पुत्र येशूमा खन्याउनु भयो, कसरी पुत्रको धार्मिकता उहाँले हामीलाई पहिर्याइदिनु भयो, कसरी तपाईँ र मलाई त्यो हिले धापबाट, त्यो पापमय संसारबाट उहाँले बचाउनु भयो भन्ने विषयमा हामीले हेऱ्यौँ। र विशेष गरी सुसमाचारको बारेमा हामी बृहत मात्रामा 2 वर्षसम्म हामीले रोमीको पत्रबाट सिकेका छौँ। र सुसमाचार सिक्नु मात्र पर्याप्त छैन, सुसमाचार सुन्नु मात्र पर्याप्त छैन। हाम्रो लागि हो सुसमाचार बडो महत्त्वपूर्ण छ, बडो हाम्रो लागि आवश्यक छ। तर केवल सुसमाचार सुनेर मात्र पुग्दैन, यसमाथि विश्वास गर्नु आवश्यक छ र यो सुसमाचार अनुसार तपाईँ र म जिउनु आवश्यक छ। यस कारणले पावलले हरेक पत्रमा सुसमाचार के हो भन्ने मात्र बताउँदैन, तर पावलले सुसमाचार अनुसार हामी कसरी जिउने भन्ने कुरा पनि बताउँदछ। यसकारण हामी फिलिप्पीको पुस्तकबाट जानेछौँ। विशेष गरी ग्रेस मण्डली र अरू सम्पूर्ण यो तराईमा भएका हाम्रा आरसीएनका मण्डलीहरू पनि फिलिप्पीको पत्रबाट उहाँहरूले प्रचार गर्ने निर्णय गरिकन हामी आजदेखि फिलिप्पीको पत्र सुरु गर्नेछौँ। र विशेष गरी यहाँनिर चाहिँ पावलले सुसमाचार के हो भन्ने कुरा बताउँदैन। यहाँनिर पावलले चाहिँ सुसमाचारको अर्थलाई बताउँदैन, तर सुसमाचार, साँचो सुसमाचार सुनेकाहरू कसरी त्यो सुसमाचार अनुसार जिउने, कसरी त्यो सुसमाचारको लागि आफ्नो जीवन दिने, यो कुरालाई चाहिँ यो पत्रले हामीलाई उजागर गर्दछ। यसकारण आउनुहोस्, हामी आजको दिन केवल दुईवटा पदहरू मात्रै हेर्नेछौँ। फिलिप्पीको पत्र 1 अध्यायको 1 र 2 पद मात्रै हामी हेर्नेछौँ र बाँकीका दिनहरूमा हामी अघि बढ्नेछौँ। तपाईँहरू पल्टाउनुहोस् फिलिप्पीको पुस्तक 1 अध्यायको 1 र 2 पद। फिलिप्पीको पत्र म पाठ गर्नेछु, तपाईँहरू पत्रमा हेर्नुहोला। यसरी लेखिएको छ, ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। आमेन। आउनुहोस्, हामी परमेश्वरसँग सहायता माग्नेछौँ। हे परमेश्वर बुवा, आज हामी यहाँ छौँ त केवल तपाईँको अनुग्रहले, आज हामी बाँचेका छौँ त केवल तपाईँको अनुग्रहले। जुन अवस्थामा हामी छौँ, जे अवस्थामा हामी छौँ, हामी यो कुरालाई स्मरण गर्दछौँ। यदि तपाईँको अनुग्रह नहुने भए आज यो अवस्थामा हामी हुने थिएन। हामी नर्कको भागीदारी थियौँ र पनि तपाईँले आफ्नो अनुग्रह हाम्रो बिचमा खन्याउनु भएको छ। पिता, प्रार्थना गर्छौँ यो समय तपाईँले मलाई यो 1 घन्टाको समय यहाँ उभ्याउने अनुग्रह तपाईँले दिनुहोस्। म प्रार्थना गर्छु सुन्नेहरू हरेकलाई तपाईँले अनुग्रह दिनुहोस्, किनभने तपाईँको अनुग्रह बिना हामी न त तपाईँको वचन बुझ्न सक्छौँ, न त तपाईँको वचन अनुसार हामी जिउन सक्छौँ। यो सबै अनुग्रह तपाईँबाट आउँदछ र तपाईँको पुत्र येशूमा हामीलाई दिनुभएको छ। यो समय तपाईँको अनुग्रह, तपाईँको सहायता माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। अनि भर्खरै हामीले पढेका 1 र 2 पदमा विशेष गरी हामी यो पत्रको परिचयलाई पनि हामी पाउँदछौँ। यो पत्र कसले लेखेको हो, यो पत्र कसलाई लेखिएको थियो भन्ने कुरा चाहिँ हामी यहाँनिर 1 र 2 पदमा पाउँदछौँ। यस कारणले हामी थोरै समय यो पुस्तकको परिचयको बारेमा हामी कुरा गर्नेछौँ। हरेक पुस्तक पढ्नुभन्दा अगाडि हामीलाई त्यो पुस्तकको बारेमा थाहा हुन आवश्यक छ, अनि मात्र हामीले त्यो पुस्तकलाई सही तरिकाले बुझ्न सक्छौँ। यसकारण म यो समय तपाईँहरूलाई यो पुस्तकको परिचयको बारेमा बताउनेछु। विशेष गरी हामीले यो एक पदबाट थाहा पाउँदछौँ यो पुस्तकका लेखक को हुनुहुन्छ। प्रेरित पावल आफै हुनुहुन्छ। अनि पावलले एक पदमा यसरी लेखिएको छ, ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट। अनि यसले हामीलाई के देखाउँछ भन्दाखेरि यो पत्र प्रेरित पावलले लेखेका हुन् भन्ने कुरालाई चाहिँ यहाँनिर स्पष्ट गरी बताउँदछ। अनि दोस्रो कुरा हामी यहाँनिर चाहिँ कसलाई लेखेको हो भन्ने कुरा नै पाउँदछौँ। यो पत्र पाउने व्यक्तिहरू को हुन् त?
तपाईँले एक पदमा हेर्नुहोस्, यहाँ के लेखिएको छ? ख्रीष्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरुलाई, विशेष गरी फिलिप्पीमा भएका सम्पूर्ण सन्तहरुलाई, विश्वासीहरूलाई यो पत्र लेखेको छ। र हामीलाई एक अध्यायको 6 पदतिर 5 र 6 पदबाट हेऱ्यौँ भने वास्तवमा यी मानिसहरू, फिलिप्पीमा भएका यी मानिसहरू जसलाई पावलले यो पत्र लेखिरहेको छ, तिनीहरू चाहिँ साँचो विश्वासीहरू हुन्। किनभने पावलले यहाँ 5 पदमा यसरी भनेको छ, प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवाद छु। यिनीहरू चाहिँ सुसमाचारमा सहभागी छन्। यिनीहरूले सुसमाचार सुनेको छ र सुनेको दिनदेखि नै यिनीहरू सुसमाचारमा यिनीहरूको सहभागिता हामीले यहाँ पाउँदछौँ। र यो सहभागिता के को बारेमा हो हामीले आउने दिनहरूमा हेर्नेछौँ। तर विशेष गरी म यहाँबाट यी मानिसहरू चाहिँ विश्वासी हुन् भन्ने कुरा देखाउन गइराखेको छु। तपाईँले 6 पदमा हेर्नुभयो भने पावलले यसरी भन्दछ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम, एउटा असल काम भनेको मुक्तिको काम सुरु गर्नुभएको छ, उहाँले नै ख्रीष्ट येशूको दिनमा त्यो पुरा गर्नुहुनेछ। अनि यो वाक्य, यस्तो वाक्य केवल विश्वासीहरूलाई प्रयोग गरिन्छ जसको जीवनमा परमेश्वरले मुक्तिको काम सुरु गर्नुभएको छ। यस कारणले हामीलाई स्पष्टसँग थाहा छ यो फिलिप्पीका विश्वासी, साँचो विश्वासीहरूलाई पावलले यो पत्र लेखिरहेको छ। अनि अब हामी यहाँनिर चाहिँ पावलले यो कहाँबाट र कहिले लेख्यो भन्ने विषयमा हामी हेर्नेछौँ। पावलले विशेष गरी यहाँनिर चाहिँ यो पत्रमा तीनचोटि मेरो कैद, मेरो कैद अनि मलाई कैद भनेर चाहिँ पावलले प्रयोग गरेको छ। एक पदको तपाईँ एक अध्यायको 13 पदमा हेर्नुहोस् त, पावलले भन्छ मेरो कैद, होइन? अनि फेरि तपाईँले 14 पदमा हेर्नुहोस्, त्यहाँनिर पावलले भन्छ मेरो कैद। 17 पदमा हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ मलाई कैदमा कष्ट। यस कारणले पावलले पक्कै पनि यो कहाँबाट लेखिरहेको छ? यो पत्र कैदबाट लेखिरहेको छ अर्थात् जेलखानबाट लेखिरहेको छ। र विशेष गरी यो चाहिँ पावलले रोममा पहिलो पटक जेलखानमा रहँदाखेरि उहाँले लेख्नु भएको हो। पावलको पहिलो जेल सजाय उहाँ जो रोममा हुनुहुन्थ्यो, हामी प्रेरितको पुस्तक 28 अध्यायमा देख्यौँ भने उहाँलाई यरूशलेममा समातेर उहाँलाई चाहिँ कहाँ लगेको छ? रोमसम्म पुर्याइएको छ, होइन? अनि रोममा चाहिँ एउटा सिपाहीको नजरबन्दमा उहाँ रहनुहुन्छ, तर उहाँलाई अरू मानिसहरूले भेट्ने अवसर दिएको थियो र उहाँले अरू मानिसहरूसँग कुराकानी गर्ने अवसर दिएको थियो। त्यति बेला पावलले यो पत्र लेखेको छ। यस कारणले यो पत्र एकदमै महत्त्वपूर्ण छ। पावलले आफ्नो कैदबाट लेख्दैछ र विशेष गरी यो 60 देखि 62 एडीमा उहाँ चाहिँ जेलखानमा हुनुहुन्थ्यो र सम्भवतः यो पत्र चाहिँ उहाँको जेलखानको पछिल्लो समयमा उहाँले लेख्नु भएको हो, किनभने उहाँले भन्नुभएको छ मेरो कष्ट अथवा मेरो कैदको कारणले सुसमाचार प्रचार गर्न भाइहरू के भएका छन्? बलिया भएका छन्। भनेपछि पक्कै पनि पावललाई समातेको बेलामा अथवा सुरुको कैदको बेलामा पावलले यो लेखेको होइन, तर पावलले यो उहाँको जेल सजायको लगभग लगभग अन्तिम एक सालपछि यो पत्र लेख्नु भएको छ र फिलिप्पीको मण्डलीलाई पठाउनु भएको छ। अनि यहाँनिर चाहिँ हामी ऐतिहासिक पृष्ठभूमिलाई हेर्छौँ अथवा यो फिलिप्पी सहर कस्तो सहर हो अनि फिलिप्पीमा रहेको मण्डली कसरी सुरु भयो अनि कसरी पावलसम्म यो खबर पुग्यो भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। र विशेष गरी यो फिलिप्पी चाहिँ माकेडोनियाको एउटा सहर हो। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले देख्नुहुन्छ यो माकेडोनियामा भएको एउटा प्रख्यात सहर हो। र त्यो माकेडोनियामा भएको यो सहरमाथि रोमले 42 बिसीमा उनले कब्जा गर्छ। रोम सरकारले यो देशलाई, यो सहरलाई, फिलिप्पी भन्ने सहरलाई अनि कब्जा गरिसकेपछि रोमको एउटा प्रान्त बनाउँदछ यो फिलिप्पी। र फिलिप्पीमा रहने सम्पूर्ण नागरिकलाई चाहिँ रोमी अधिकार दिएको छ र रोमी नागरिकता त्यो बेला दिइन्थ्यो र उनीहरूले चाहिँ सरकारलाई कर तिर्नुपर्ने थिएन, किनभने रोमको सरकारले उनीहरूलाई ती सुविधाहरू दिएको थियो। र यो सहरमा पावल चाहिँ आफ्नो दोस्रो मिसनरी यात्रामा उहाँ जाँदै गर्दाखेरि उहाँ पुग्नुहुन्छ। उहाँ माकेडोनिया जाने उहाँको प्लान योजना थिएन, तर पवित्र आत्माले दर्शनद्वारा पावललाई चाहिँ माकेडोनिया बोलाउनुहुन्छ। अनि पावललाई चाहिँ माकेडोनिया बोलाइसकेपछि पावल माकेडोनिया गएर त्यहाँनिर चाहिँ यो फिलिप्पी सहरमा उहाँको दोस्रो प्रचार यात्रामा उहाँले पहिलो मण्डली स्थापना गर्नुभयो। तपाईँलाई थाहा छ त्यो पहिलो बेलामा चाहिँ अथवा पहिलो मण्डली स्थापना गर्ने बेलामा फिलिप्पीमा को को थिए? प्रेरित 16 अध्याय, प्रेरित 16 अध्यायमा हामी हेऱ्यौँ भने त्यो बेला चाहिँ पावल त्यहाँ माकेडोनियामा अनि यो फिलिप्पी ठाउँमा आउँछ। फिलिप्पी सहरमा यहाँनिर चाहिँ पर्याप्त सभाघर नभएको कारणले पावलले चाहिँ पुरा भिडमा गएर प्रचार गर्छ। त्यहाँनिर केही ईश्वर भक्ति स्त्रीहरू थिए, त्यसमध्ये लिडिया नाम गरेका एकजना व्यापारी स्त्री पनि थिइन् र उनले पनि पावलको सुसमाचार सुनिसकेपछि पावलको सुसमाचारमाथि विश्वास गर्ने वरदान परमेश्वरले दिनुहुन्छ र लिडियाले विश्वास गर्छिन् र उनको घराना सबै चाहिँ प्रभुमा आउँदछ। र त्यहाँबाट यो मण्डलीको सुरुवात भयो। र त्यसपछि त्यही ठाउँमा पावल र सिलासलाई जेलखानमा हालियो। अनि जेलखानमा हालिसकेपछि मध्यरातमा पावल र सिलासले भजन गाइरहेको बेलामा परमेश्वरले आफ्नो अचम्मको काम गरिकन फेरि त्यो जेलको पहरेदार र उसको परिवारलाई पनि परमेश्वरले बचाउनु भयो। र तिनै व्यक्तिहरूद्वारा यो फिलिप्पीको मण्डली सुरु भएको हो। यो कुरा हामीले एकदमै जान्न आवश्यक छ। र ती व्यक्तिहरू विशेष गरी रोमबाट अधिकार पाएका मानिसहरू थिए र पावलले यसरी चाहिँ त्यहाँ मण्डली स्थापना भयो। र पावल आफ्नो तेस्रो मिसनरी यात्रामा पनि त्यो मण्डलीमा चाहिँ पावल पुगेका थिए र पावलले उनीहरूलाई चाहिँ उत्साह दिएको हामी पाउँदछौँ। र समय बित्दै गयो, जब पावल रोममा जेलखानमा परे भन्ने फिलिप्पीका विश्वासीहरूले सुने। फिलिप्पीका विश्वासीहरूले पावललाई बडो माया गर्थे। यसकारण फिलिप्पीका विश्वासीहरूले पावल कहाँ इफाफ्रोडिटसलाई पठाउँछ र इफाफ्रोडिटससँग पावलको लागि यो मण्डलीले, फिलिप्पीको मण्डलीले भेटी पनि पठाएको छ। हामी 4 अध्यायको 18 पदमा हेऱ्यौँ भने यसरी लेखेको छ, इफाफ्रोडिटसद्वारा पठाइएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्ने र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। यसरी चाहिँ यो दुःखको अवस्थामा अनि पावलको कैदको अवस्थामा पावललाई सहायता गर्नको लागि फिलिप्पीको मण्डलीले यसरी चाहिँ आफ्नो सेवक पठाएको छ र भेटी पठाएको छ। अनि यो कुराबाट हामी तपाईँ र मलाई पनि उत्साह आउँदछ कि आज तपाईँ र म फिलिप्पीको मण्डली जस्तो हुन सक्छौँ कि हामी अगुवाहरूको दुःख र कष्टमा हामीले हाम्रो कमाइबाट, प्रभुले दिनुभएको आशिषबाट के हामी उहाँहरूलाई सहायता गर्न सक्छौँ? या त हाम्रो ग्रेस मण्डली मात्र होइन, तर हाम्रो वरिपरिका मण्डलीहरू छन्, आरसिएनका अरू मण्डलीहरू छन्, जहाँनिर आवश्यक परिरहेको बेलामा हामीले सहायता पुर्याउन आवश्यक छ। फिलिप्पीको मण्डलीले हामीलाई यो कुरा सिकाउँदछ। कति पावललाई यिनीहरूले चाहिँ माया गर्थे र पावलको सेवकाईमा यसरी सहायता गर्थे। किन? किन भन्दा यिनीहरूले सुसमाचारलाई बुझेका थिए। सुसमाचारको निम्ति यिनीहरू आफ्नो सहभागिता जनाइरहेको थियो। र एकचोटि मात्र होइन, पावललाई तीनचोटि यिनीहरूले पठाएको छ। तपाईँलाई थाहा छ, तपाईँले दोस्रो कोरिन्थी 8 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ पावलले भनेको छ, माकेडोनियाका मण्डलीहरूले उनीहरूको दरिद्रतामा पनि उनीहरूले दिए। सम्भवतः त्यहाँनिर चाहिँ धेरै टिप्पणीकारहरूले चाहिँ यसरी भनेको छ कि फिलिप्पीका मण्डलीहरूले अरूसँग सापति लिएर पावलको लागि चाहिँ मिसनरी यात्राको लागि चाहिँ पैसा पठाएको थियो। उनीहरूको दरिद्रमा, उनीहरूको औकातभन्दा यिनीहरूले दिए। अनि यो कुराले तपाईँ र मलाई पनि यही उत्साह दिन्छ कि आज तपाईँ र म हामीले मण्डलीको लागि दिइराखेका छौँ। के तपाईँ र म मण्डलीको लागि सुसमाचारको खातिर हामी के हाम्रो भेटी दशंशहरूबाट र हाम्रो कमाइहरूबाट दिन्छौँ? अवश्य नै यो मण्डलीप्रति पावल बहुत धन्यवादी छ। र इफाफ्रोडिटसलाई रोममा पठाइसकेपछि त्यहाँ पुगेर इफाफ्रोडिटस बहुत बिरामी भएको छ। हामी हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ, 2 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर 25 देखि हेऱ्यौँ भने इफाफ्रोडिटसको बारेमा हामी पाउँदछौँ। ऊ चाहिँ बहुत बिरामी भएको छ।
अनि पछि सन्चो भइसकेपछि पावलले इपाफ्रोडिटसलाई फेरि उनीहरूको बीचमा पठाउँदैछ र यो पत्र इपाफ्रोडिटसले लिएर आउँदैछ फिलिपीको मण्डलीमा र उसको साथमा तिमोथी पनि आएको छ। हामीले 2 अध्यायमा हेऱ्यौँ भने पावलले तिमोथीलाई पनि सँगसँगै पठाएको छ, किनभने फिलिपीको मण्डली स्थापना गर्ने बेलामा तिमोथी पनि पावलहरूको साथमा थिए। उनी पावल र सिलासँग जेलखानमा थिएन, हामीलाई बाइबल स्पष्ट भन्दैन ऊ पनि थियो भनेर, तर अवश्य पनि त्यही ठाउँमा फिलिपी थियो। हामी 16 अध्यायमा हेऱ्यौँ भने प्रेरित 16 अध्यायले हामीलाई बताउँछ कि तिमोथीलाई पावलले साथमा लिएर गएका थिए 16 अध्यायदेखि। यस कारणले हामीले यहाँनिर चाहिँ यो खण्डलाई बुझ्न आवश्यक छ। यी मण्डलीलाई, यो विश्वासीहरूलाई पावलले यहाँनिर लेख्दैछ। यस कारणले यहाँनिर पक्कै पावलले उनीहरूलाई चाहिँ गाली गरेर लेखेको यो पत्र होइन, पावलले उनीहरूलाई हप्काउँदै लेखेको यो पत्र होइन। कति कोरिन्थीको पत्रमा पावलले हप्काउँदै लेखेको कुरा पाउँछौँ। कलस्सीको पत्रमा पावलले उनीहरूलाई झुटो शिक्षाबाट सजग रहनको लागि अथवा चाहिँ झुटो शिक्षाबाट बस्नको लागि असल शिक्षाको बारेमा पावलले धेरै कुरा गर्दछ। तर फिलिपीको पत्रमा पावलले उनीहरूलाई एकदमै कठोरसँग लेखेको पत्र होइन। पावलले प्रयोग गरेका शब्दहरूबाट हामी थाहा पाउन सक्छौँ। एक अध्यायमा पावलले के भन्छ? ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट। पावलले यहाँनिर ख्रीष्ट येशूका प्रेरित भनेर प्रयोग गर्दैन। फिलिमोनको पत्रमा पनि पावलले ख्रीष्ट येशूका प्रेरित भनेको छैन, तर त्यहाँनिर कैदी भनेको छ, ख्रीष्ट येशूका कैदी। अनि यसले के देखाउँछ भने एउटा पावलले एउटा प्रेम साथ, एउटा साथीले पठाउँदा जस्तै अनि यो पत्र पठाइरहेको छ। र विशेष गरी पावलले यहाँनिर चाहिँ उनीहरूले पठाएको भेटी र उनीहरूले पठाएको इपाफ्रोडिटसको लागि धन्यवाद दिँदै पावलले यो पत्र लेखेका हुन्। हामी धेरै पटक यहाँनिर पढ्दै गयौँ भने त्यो कुरा पाउँदछौँ। यो एउटा धन्यवादको पत्र हो। पावलले उनीहरूलाई धन्यवाद दिइरहेको छ। तर पावलले केवल उनीहरूलाई धन्यवाद मात्र दिँदैन, हामीले यो कुरा याद गर्नुपर्छ। तर पावलले उनीहरूको कमजोरीलाई, उनीहरूको समस्यालाई देखिकन पावलले एउटा साथीको नाताले त्यो मण्डलीलाई के गर्छ, सुसमाचारमा रहिरहन चाहिँ उत्साह दिँदछ। हामी 1 अध्यायको 27 पदमा हेऱ्यौँ भने यही कुरा पाउँदछौँ। पावलले यसरी भनेको छ एक अध्यायको 27 पदमा, केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। यही नै हो यो पुस्तकको उद्देश्य। यसैको लागि पावलले यो पत्र लेख्दैछ, केवल तिमीहरूको चाल, मेरा फिलिपीका भाइहरू, मेरा फिलिपीका विश्वासीहरू, केवल तिमीहरूको जीवनको चाल, तिमीहरूको जीवन केवल सुसमाचार अनुसार होस्। म यही चाहन्छु कि तिमीहरूले सुसमाचार सुनेका छौ, तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। म यो चाहन्छु कि तिमीहरूको जीवनको चाल अथवा तिमीहरूको जीवनको रवाई, बोलाइ, हिँडाइ, जीवाई सुसमाचार अनुसार होस्। र यो उद्देश्य आज तपाईँ र मेरो लागि पनि हो, किनभने हामी बारम्बार सुसमाचार सुनेका छौँ, बारम्बार ख्रीष्ट हाम्रो लागि मर्नुभयो भन्ने सुनेका छौँ, बारम्बार हामी उहाँको अनुग्रहले हामी धर्मी ठहरिएका छौँ भन्ने कुरा सुनेका छौँ। तर हाम्रो लागि चुनौती यो हो कि आज तपाईँ र म त्यो सुसमाचार अनुसार जिइरहेका छौँ कि छैन? के तपाईँ र मेरो जीवन त्यो सुसमाचार अनुसार छ कि छैन? पावलले यहाँनिर चाहिँ हामीलाई यही कुरा बताउँदछ। यस कारणले हामी यो खण्डमा विशेष गरी यो पत्रभरि नै हामीले सुसमाचार अनुसार कसरी जीवन जिउने भन्ने विषयलाई हामी हेर्नेछौँ। अनि धेरै दिनहरू, अब कति दिन लाग्छ, हामी त्यो समय निकालेर विशेष गरी हाम्रो जीवन सुसमाचार अनुसार कस्तो हुनुपर्छ भन्ने कुरा हामी यहाँबाट सिक्नेछौँ। र पावलले यही उद्देश्यले यो पत्र फिलिपीको मण्डलीलाई लेख्दैछ, किनभने 4 अध्यायको 2 पदमा तपाईँले पाउनुहुन्छ, त्यहाँ दुईजना दिदीबहिनीहरू के गरेको छ, आपसमा झगडा गरेको छ। तपाईँले पाउनुहुन्छ 4 अध्यायको 2 पदमा हेर्नुभयो भने त्यहाँनिर दुईवटा स्त्रीहरू आपसमा झगडा गरिरहेको तपाईँले पाउनुहुन्छ। अनि 2 अध्यायको 3 र 4 हेऱ्यो भने 2 अध्यायको 3 र 4 पावलले भन्छ, तिमीहरूले आफ्नो अरूको इच्छा होइन आफ्नो हित पहिला खोज्छौ, अरूको चाहना होइन आफ्नो चाहनालाई तिमीहरू अगाडि राख्छौ। तर तिमीहरूले के गर्नुपर्छ, आफ्नो चाहना होइन अर्काको चाहनालाई, आफ्नो हित होइन अर्काको हितलाई अगाडि राख्नुपर्छ भनेर पावलले बताउँछ। अनि फेरि पावलले यहाँनिर चाहिँ 1 अध्यायको 27 पददेखि हेर्दै गयौँ भने त्यहाँनिर चाहिँ फेरि सुसमाचारमा एक भएर जिउनलाई पावलले उत्साह दिन्छ। अनि यहाँनिर चाहिँ विशेष गरी उनीहरूको बिचमा केही फाटोहरू थियो।
यद्यपि उनीहरूले सुसमाचार सुने तापनि उनीहरूको जीवनमा केही फाटोहरू थियो जसको कारणले सुसमाचारमा के हुन्छ, बाधा हुन्छ। यस कारणले पावलले उनीहरूलाई भनिरहेको छ कि तिमीहरू एकसाथ एउटै मनको भएर जिउनु भनेर भनेको छ। अर्को कुरा, सम्भवतः उनीहरू चाहिँ क्रिस्चियन भएको कारणले उनीहरूले रोमबाट पाउने उनीहरूको अधिकारहरू, रोमबाट पाउने उनीहरूको सहुलियतहरू उनीहरूले गुमाएको छ। र त्यो अवस्थामा पावलले यी विश्वासीहरूलाई भनेको छ, केवल प्रभुमा नै आनन्द गर। म फेरि पनि भन्दछु, उहाँमा नै आनन्द गर। हामी 4 अध्यायको 4 पदमा पाउँदछौँ। किन हामीले यी सबै कुरा बुझ्न आवश्यक छ? किनभने उनीहरू विश्वासी भएको कारण सम्भवतः उनीहरू कष्टमा परे, सम्भवतः उनीहरूले रोमी सरकारबाट पाउने अधिकारहरू, सहुलियतहरू उनीहरूले गुमाए। अनि त्यो अवस्थामा पावलले भन्दैछ, केवल प्रभुमा के गर, तिमीहरूले आनन्द गर। अनि यहाँनिर चाहिँ हामी यी सबै कुराहरू पाउँछौँ र विरोधीहरूको उनीहरूले सामना गरेको कुरा पनि हामी पाउँदछौँ। र पावलले भन्दछ कि विरोधीहरूको अगाडि तिमीहरू नडराऊ, 1 अध्यायको 28 पदमा, तर तिमीहरू सुसमाचारमा एक हौ। यो विरोधीहरूको लागि उनीहरूको विनाशको के हो, चिन्ह हो। जब तपाईँ र म एक हुन्छौँ, जब तपाईँ र म सुसमाचारमा रहन्छौँ, हाम्रो विश्वास, हाम्रो विरोधीहरूको लागि यो एउटा के हो, चिन्ह हो कि उनीहरूको विनाश चाँडै आउँदैछ। अनि पावलले यो कुरा सबै यो फिलिप्पीको पत्रमा पाउँदछौँ र यी खण्डहरूलाई हामी हेरिरहेका छौँ। आउनुहोस्, हामी अलिकता यो समयलाई हामी विशेष गरी 1 र 2 पदमा बिताउनेछौँ। 1 र 2 पदमा आउनुहोस् त। यहाँनिर 1 र 2 पदमा जहिले पनि हामीले वचन अध्ययन गर्ने बेलामा एउटा मुख्य कुरालाई जान्नुपर्ने हुन्छ। यो खण्डले सिकाउन खोजेको मुख्य विषय के हो भन्ने कुरालाई हामीले जान्नुपर्ने हुन्छ। र यसकारण यहाँनिर चाहिँ 1 र 2 पदमा हाम्रो मुख्य विषय हाम्रो लागि गाह्रो छैन, स्पष्ट थाहा छ। यो चाहिँ पावलले के गर्दैछ, जयमसी गर्दैछ। पावलले फिलिप्पीको मण्डलीलाई के गर्दैछ, जयमसी गर्दैछ। हामीले गर्छौँ नि भेट गर्दाखेरि अथवा के लेख्दाखेरि, हामीले त्यो मोबाइलमा टेक्स्ट लेख्दाखेरि, मेसेज लेख्दाखेरि होइन, पत्र लेख्दाखेरि हामी के गर्छौँ, सुरुमा फल्नालाई जयमसी गर्छौँ होइन। अनि यहाँनिर पावलले यही कुरा गर्दैछ। 1 र 2 पदमा पावलले जयमसी भन्दैछ अथवा चाहिँ अभिवादन भनेर यो फिलिप्पीको विश्वासीहरूलाई अभिवादन पठाएको छ। तर यहाँनिर चाहिँ पावलले विशेष गरी यो अभिवादनभित्र महत्त्वपूर्ण कुराहरू ल्याउँछ। हामी त जयमसी कति बेला जयमसी नबुझ्ने, अर्थै नबुझ्ने मान्छेलाई पनि जयमसी गर्नुपर्ने हुन्छ। त्यो मान्छेलाई के छैन, त्यसको अर्थै थाहा छैन। कतिजनाले हामीलाई जयमसी भन्छ क्रिस्चियन भन्यो भनेर होइन, उनीहरूलाई थाहा छैन त्यो जयमसीको अर्थ के हो। तर यहाँनिर पावलले अभिवादन गर्ने बेलामा केवल जयमसी मात्रै भन्दैन पावलले, तर यहाँनिर चाहिँ महत्त्वपूर्ण कुरा पावलले ल्याउँदछ। यसकारण हामीले यहाँ दुईवटा महत्त्वपूर्ण कुरालाई हेर्नेछौँ यो खण्डमा। तपाईँले 1 पद र 2 पदमा हामीले दुईवटा महत्त्वपूर्ण कुराहरू पाउँदछौँ जसले तपाईँ र मलाई फेरि सुसमाचार योग्य जीवन जिउनलाई सहायता गर्छ अथवा उत्साह गर्छ। दुईवटा कुरा हामी हेर्नेछौँ। पहिलो तपाईँ र मेरो पहिचान हेर्छौँ, ख्रीष्टमा हाम्रो पहिचान, अनि दोस्रोमा चाहिँ ख्रीष्टमा हाम्रो आशिष। पहिलो 1 पदमा हामी ख्रीष्टमा हाम्रो पहिचान हेर्छौँ भने दोस्रोमा हामी ख्रीष्टमा हाम्रो आशिष के छ त यसको बारेमा हेर्नेछौँ। पावलले यो कुरा बारम्बार आफ्नो अभिवादनमा ल्याउँछ। केवल पावलले जय मसीह मात्र गर्दैन, तर पावलले हर बखत आफ्नो अभिवादनमा, आफ्नो जय मसीहमा पावलले के गर्छ, हाम्रो महत्त्वपूर्ण कुरालाई स्मरण गराउँदछ। र यहाँनिर चाहिँ तपाईँ र मैले याद गर्नुपर्ने पहिलो कुरा चाहिँ तपाईँ र मेरो ख्रीष्टमा हाम्रो पहिचान के छ त, हामी ख्रीष्टमा हामी को हौँ भन्ने कुरा हामी हेर्छौँ भने दोस्रो कुरा ख्रीष्टमा हाम्रो आशिष अथवा ख्रीष्टमा हामीले के पाएका छौँ त भन्ने कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ। अनि एक पदमा हेर्नुहोस् त, अनि पहिलो कुरा हामी हेर्नेछौँ ख्रीष्टमा तपाईँ र म को हौँ त, हाम्रो पहिचान के हो त, तपाईँ र मैले किन सुसमाचार योग्य जीवन जिउने, किन तपाईँ र म सुसमाचार अनुसारको जीवन जिउने, यहाँनिर बताउँछ एक पदमा। यहाँनिर हाम्रो दुईवटा पहिचानको कुरा गर्दछ। पहिला हामी ख्रीष्टका दासहरू हौँ, दोस्रो कुरा हामी ख्रीष्टमा सन्तहरू हौँ। हामी पहिला के हो, ख्रीष्टका दासहरू हौँ। दोस्रो हाम्रो पहिचान के हो, हामी ख्रीष्टमा सन्तहरू हौँ। अनि यो कुराहरूलाई याद गर्नुहोस् र यी दुईवटा हाम्रो पहिचानलाई हामी फेरि अलिकता गम्भीर तरिकाले हामी हेर्नेछौँ। कसरी तपाईँ र म ख्रीष्टका दासहरू हौँ, कसरी हामी ख्रीष्टका दास भयौँ, कहिलेदेखि हामी ख्रीष्टका दास भयौँ, यो कुरालाई हामी यहाँनिर हेर्नेछौँ।
यहाँनिर पावलले भन्छ ख्रीष्ट येशूका दासहरू, पावल र तिमोथी। तपाईँले भन्नुहोला पावल र तिमोथी मात्र ख्रीष्ट येशूका दासहरू हुन्, हामी चाहिँ होइन। तपाईँले यसो भन्नुहोला, तपाईँले यसरी भन्नुहोला पास्टर मात्रै ख्रीष्टको दास हो, हामी चाहिँ होइन। तर यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने तपाईँ र म हामी सबै के हौँ? ख्रीष्टका दासहरू हौँ। पावलले यस कारणले यहाँनिर चाहिँ प्रेरित भन्ने शब्द प्रयोग गरेको छैन, किनभने तिमोथी प्रेरित थिएन। त्यस कारणले पावलले यहाँनिर चाहिँ दास प्रयोग गर्छ, ताकि तपाईँ र मैले यो कुरा याद गरौँ कि तपाईँ र मेरो ख्रीष्टमा पहिचान दास हो। हामी ख्रीष्टका दासहरू हौँ। र यहाँनिर हेर्नुहोस् त, हाम्रो मालिक को हुनुहुन्छ? यो पदले स्पष्ट बताउँछ, ख्रीष्ट येशूका दासहरू। हाम्रो मालिक को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। के तपाईँले यो जान्नुभएको छ? के तपाईँले यो कुरालाई चाहिँ याद गर्नुभएको छ? तपाईँ र म मालिक होइनौँ, तपाईँ र म ख्रीष्टका दासहरू हौँ, ख्रीष्टका सेवकहरू हौँ। अनि यहाँनिर चाहिँ खालि पास्टर र अगुवालाई मात्र हामी बुझ्ने होइन, तर वास्तवमा पास्टर, अगुवा, विश्वासी सबैजना कसका दासहरू हुन्? ख्रीष्टका दासहरू। तपाईँ र मलाई परमेश्वरको वचनले स्पष्ट भन्दछ। तपाईँले रोमीको पत्र पढ्दै गर्दाखेरि कतिजनाले याद गर्नुभएको छ या छैन, हुनसक्छ यो आजभन्दा एक वर्ष अगाडि प्रचार गरिएको खण्ड थियो होला, रोमी 6 अध्याय। र रोमी 6 अध्यायमा यो स्पष्ट कुरा बताउँछ कि तपाईँ र म पापका कमारा थियौँ, तपाईँ र म पापका दासहरू थियौँ, तपाईँ र म पापको अधीनमा थियौँ। हाम्रो मालिक ख्रीष्ट हुनुहुन्थेन, हाम्रो मालिक पाप हुनुहुन्थ्यो र पापले आफ्नो इच्छा अनुसार हामीलाई चलाउँथ्यो र हामी पापको इच्छा अनुसार के गर्थ्यौँ? जिउँदथ्यौँ। तर परमेश्वरले आफ्नो पुत्र येशू पठाइकन तपाईँ र मलाई अब पापको दास होइन, तर ख्रीष्टको दास उहाँले तुल्याउनु भएको छ। आमेन। यो तपाईँ र मलाई हो, हामी सबैलाई, केवल पास्टरहरूलाई मात्र होइन। यस कारणले यो कुरा तपाईँले नसोच्नुहोस् कि मण्डलीको सेवा केवल पास्टरले गर्ने हो, केवल अगुवाले गर्ने हो, केवल सर्वजितले गर्ने हो, होइन। तर हामी सबै के हौँ? ख्रीष्टका दासहरू हौँ। यदि हामी ख्रीष्टका दासहरू हौँ त हामी सबैले ख्रीष्टको सेवा गर्न आवश्यक छ, किनभने दासले आफ्नो मालिकको सेवा गर्दछ। र बाइबलमा दासत्वको बारेमा, हामी ख्रीष्टको दास हौँ भन्ने बारेमा धेरै पटक बाइबलले हामीलाई बताउँदछ। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा यसरी लेखिएको छ, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका छौ। कसलाई मोल तिरेर किनिन्छ भन्नुहोस् त? कसलाई मोल तिरेर किनिन्छ? दासलाई मोल तिरेर किनिन्छ। अनि यो पदमा खालि पास्टर अगुवालाई भनेको होइन। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा त्यहाँनिर सन्दर्भ हेर्नुभयो भने त्यहाँनिर चाहिँ विश्वासीलाई चाहिँ पावलले भनिरहेको छ। यस कारणले गर्दाखेरि हामी चाहे विश्वासी हौँ, चाहे हामी अगुवा पास्टरहरू हौँ, चाहे हामी प्रचारकहरू हौँ, सबैजना ख्रीष्टका दासहरू हौँ। किनभने सबैजनालाई ख्रीष्टले आफ्नो अमूल्य रगत बगाएर दाम तिरी उहाँले किन्नु भएको छ। के आज तपाईँ सोच्नुहुन्छ कि तपाईँलाई परमेश्वरले चाहिँ पापदेखि स्वतन्त्रता दिएर मालिक बनाउनु भयो? मालिक त उहाँ हुनुहुन्छ, सर्वे सर्वाको मालिक। उहाँको स्थानदेखि न त कसैले उहाँलाई हटाउन सक्छ, न त कसैले उहाँको स्थानभन्दा माथि आफ्नो स्थान बनाउन सक्छ। उहाँ एकलौटे मालिक हुनुहुन्छ र तपाईँलाई र मलाई आज उहाँले आफ्नो दासहरू बनाउनु भएको छ। र यो दास भन्ने शब्द हाम्रो नजरमा, मानिसहरूको सोचाइमा, संसारले सिकाउने सोचाइमा गलत होला, तर बाइबलले यो बडो आनन्द कुरा बताउँछ। तपाईँ र म दास भएको कारण आज तपाईँ र मलाई त्यो दासलाई खान र लाउन दास कसमा भर पर्छ? आफ्नो मालिकमा भर पर्छ। दासले आफ्नो खान र लाउनुको बारेमा चिन्ता गर्दैन, त्यो दासले आफ्नो मालिकमा पूर्ण रूपमा भरोसा गर्छ। र खान र लाउने कुरा कसले जुटाइदिन्छ दासलाई? आफ्नो मालिकले। हेर्नुहोस् त, यो बडो आनन्दको कुरा हो तपाईँ र म उहाँको दास हुनु भनेको। अर्को कुरा, उहाँले तपाईँ र मलाई चाहिँ जुटाउनु हुने मात्र होइन, तर उहाँले तपाईँ र मलाई चाहिँ उहाँमा भरोसा राख्न पनि भन्नुहुन्छ, होइन र? दासले आफ्नो मालिकमा के गर्छ? भरोसा राख्छ। यदि मालिकले दिएन भने दासले खान पाउँदैन, तर मालिकले दिएपछि दासले के गर्छ? खाँदछ। र हाम्रो मालिक स्वार्थको मालिक हुनुहुन्न, बहुत अनुग्रहकारी मालिक हुनुहुन्छ, बहुत दयालु मालिक हुनुहुन्छ, जसले हाम्रो पीडालाई, जसले हाम्रो रुवाईलाई, जसले हाम्रो आवश्यकतालाई जान्नुहुन्छ। त्यो हाम्रो प्रभुको हामी दास भएका छौँ। आज तपाईँ र मेरो पहिचान के हो?
तपाईँ र म ख्रीष्टका दासहरू हौँ। त्यो कुरालाई नभुल्नुहोस्। तपाईँ र मेरो पहिचान, हामी मण्डलीको गिटारिस्ट, मण्डलीको चाहिँ भनौँ न वर्सिप लिडर, मण्डलीको पास्टर, मण्डलीको प्रचारक, मण्डलीको डिकन, यी सबै आफ्नो ठाउँमा छ। यी कामहरू जिम्मेवारी आफ्नो ठाउँमा छ। तर तपाईँ र मेरो पहिचान, चाहे त्यो पास्टर होस्, चाहे जोसुकै होस्, ख्रीष्टका दासहरू हौँ। आमेन। तपाईँ र म ख्रीष्टका दासहरू, यो याद गर्नुहोस् प्रिय। जब तपाईँले यो याद गर्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ हामी सुसमाचार अनुसार किन जिउन आवश्यक छ। किनभने हामी ख्रीष्टको अधीनतामा छौँ। उहाँले हामीलाई आफ्नो अधीनमा ल्याउनु भएको छ र उहाँको आज्ञाकारितामा जिउन र उहाँको सेवा गर्नलाई। तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने पुरानो करारमा दासहरू हुन्थे र उनीहरूलाई जब कसैले चाहिँ किनेर आफ्नो घरमा दास बनाएर ल्याउँथे, अनि दास बनाइसकेपछि त्यो दासको यो कानमा प्वाल परेर यहाँनिर चाहिँ धागो बाँधिन्थ्यो। अनि त्यो धागोले स्पष्ट हुन्थ्यो कि यो चाहिँ कसैको दास हो, यो चाहिँ कसैको के हो, दास हो र कसैको अधीनतामा छ भनेर त्यहाँनिर चाहिँ उनीहरूको कानमा सुतरी बाँड्थ्यो भनेको छ बाइबलले। तर उनीहरू धागो बाँधिन्थ्यो र त्यहाँबाट थाहा हुन्थ्यो कि त्यो चाहिँ ख्रीष्टको दास हो। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीलाई आफ्नो पवित्र आत्मा दिनुभएको छ। उहाँले पवित्र आत्माले छाप लगाउनु भएको छ कि तपाईँ र म उहाँका दासहरू हौँ, उहाँका छोराछोरी हौँ। दास मात्रै होइन, छोराछोरी पनि। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि उहाँ हाम्रो मालिक हुनुहुन्छ। यस कारणले प्रियहरू यो कुरा याद गरौँ, आज तपाईँ र म कसमाथि भरोसा गरेका छौँ, कसको सेवा गरेका छौँ? हामीलाई मत्तीको पुस्तकले भन्दछ, मत्ती 6 अध्यायमा होइन 24 पदमा, हामीले दुईवटा मालिकलाई कसैले के गर्न सक्दैन, सेवा गर्न सक्दैन। आज तपाईँ संसारको मालिकको सेवा गर्दै हुनुहुन्छ कि पैसाको सेवा गर्दै हुनुहुन्छ कि धन सम्पत्तिको सेवा गर्दै हुनुहुन्छ कि तपाईँ ख्रीष्टको सेवा गर्दै हुनुहुन्छ? दोधारमा नपरौँ। तपाईँ र मैले पैसाको सेवा पनि गर्छु, ख्रीष्टको सेवा पनि गर्छु भनेर गर्न सक्दैन। बाइबल झुटो छैन, परमेश्वरले आफ्नो वचन झुट भन्नुभएको छैन। उहाँले स्पष्टसँग भन्नुभएको छ, कसैले दुईटा मालिकको के गर्न सक्दैन, सेवा गर्न सक्दैन। यसकारण म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँ र म ख्रीष्टको सेवा गर्ने हामी उहाँका दासहरू हौँ। र उहाँका दास मात्र होइन, तर उहाँको रगतले किनेको उहाँको के हो, निजी सम्पत्ति हो। दास कसको सम्पत्ति हुन्थ्यो थाहा छ? जसले किनेर ल्याउँछ, मालिकको सम्पत्ति हुन्थ्यो। यसकारण आज हामी दास हौँ र पनि ख्रीष्टका हामी सम्पत्तिहरू हौँ। यसले हामीलाई उहाँको वचनअनुसार जिउन सहायता गर्छ, यसले हामीलाई उहाँको सेवा गर्न सहायता गर्छ। यदि तपाईँसँग गलत सोचाइहरू छ भने म तपाईँहरूलाई अनुरोध गर्छु, त्यो आजै तपाईँले निकालिदिनुहोस्। मण्डलीमा पास्टर विश्वासीको दास होइन, विश्वासी पास्टरको दास होइन। यो कुरालाई हामीले बुझ्न आवश्यक छ। स्पष्टसँग तपाईँहरू स्पष्ट हुनुहोस्, म आफै पनि स्पष्ट हुनुपर्छ। हामी कसैको कसैको दास होइन, यहाँनिर कोही कसैको दास होइन, हामी केवल उहाँको दास हौँ र उहाँमा रहेर हामी कसको सेवा गर्छौँ, उहाँको सेवा गर्छौँ। पास्टर अगुवाहरूलाई हामीले आदर दिनुपर्छ, सम्मान दिनुपर्छ, बाइबल स्पष्ट भन्छ। र पास्टर अगुवाको हामी दास होइन। र अर्को कुरा यो पनि होइन कि विश्वासीको हरेक कुरा गरिदिने पास्टर होइन। धेरै पटक धेरै मण्डलीमा पास्टरलाई विश्वासीको दास बनाइदिन्छ। बिल तिर्न जाऊ पास्टर, घर बनाउन सुरु गर पास्टर, हरेक कुरामा पास्टर चाहिन्छ। र पास्टरलाई के बनाइदिन्छ? दास बनाइदिन्छ। विश्वासीको पनि दास होइन पास्टर। केवल हामी सबैजना कसका दासहरू हौँ? ख्रीष्टका दासहरू। यो कुरा भुल्नु हुँदैन, न त विश्वासीले भुल्नु, न त विश्वासीले, न त पास्टरले, कसैले पनि हामी यो कुरा भुल्नु हुँदैन। हामी उहाँका दासहरू हौँ, उहाँको सेवा गर्छौँ। र उहाँको सेवा गर्नु भनेको उहाँका मानिसहरूको सेवा गर्नु हो। यस मानेमा हामी अरूको सेवा गर्छौँ, यस मानेमा हामी मण्डलीमा सेवा गर्छौँ। यस कारणले यो कुरा चाहिँ कदाचित तपाईँले नबिर्सनुहोस्। अर्को कस्तो खालको मानिस हुन्छ जसले चाहिँ येशूलाई दास बनाइरहेको हुन्छ, आफू मालिक, येशू चाहिँ वेटर। एउटा प्रचारकले त्यो शब्द चलाउनुहुन्थ्यो, येशू चाहिँ वेटर, प्रभु मलाई यो चाहियो। उसमा होटेलमा मालिकले पो भन्छ र त्यो होइन र म्यानेजरले वेटरलाई भन्छ, वेटर भाइ यो ल्याइदियो, यो चाहियो, त्यो चाहियो।
हामी धेरै पटक परमेश्वरलाई पनि यसरी चाहिँ के गरिराखेको हुन्छ, येशूलाई पनि वेटर बनाइराखेको हुन्छ। यो कुरा ख्याल गरौँ, धेरै मण्डलीमा यो हुन्छ, प्रभु यो चाहियो, प्रभु त्यो चाहियो, प्रभु यो गरिदिनुहोस्, प्रभु त्यो गरिदिनुहोस्, प्रभु तपाईँले त्यहाँ त्यो गरिदिनुहोस्, मेरो यस्तो भयो उस्तो गरिदिनुहोस्। परमेश्वर तपाईँ र मेरो सेवा गर्नलाई उहाँ स्वर्गमा हुनुहुन्न। उहाँले तपाईँ र मेरो सेवा गरिसक्नुभयो। कलवरीमा तपाईँ र मेरो लागि मरिसक्नुभयो। अब पालो तपाईँ र मेरो। उहाँले अवश्य नै आफ्नो पवित्र आत्माद्वारा हामीलाई सहायता गरिराख्नुहुन्छ। तर सेवा गर्ने पालो अब कसको हो? तपाईँ र मेरो हो। उहाँलाई सदा सर्वदा हामीले सेवा गर्न आवश्यक छ। अनि यहाँनिर चाहिँ विशेष गरी यही कुरा भन्छ, तपाईँ र म दासहरू हौँ। दोस्रो कुरा यहाँनिर हाम्रो पहिचान, तपाईँ र म ख्रीष्टका सन्तहरू हौँ। यहाँ हेर्नुहोस् त, यसरी भन्दछ, ख्रीष्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरू। यहाँ नेपालीमा अलिकता फरक छ। यहाँनिर पावलले भन्न खोजेको यस्तो, ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिप्पीमा भएका सम्पूर्ण सन्तहरूलाई, जुन सन्तभित्र बिशप र डिकनहरू पनि पर्दछ भनेर यहाँनिर चाहिँ यसरी पावलले भन्दछ ग्रिकमा हेर्ने हो भने। तर यहाँनिर चाहिँ अलिकता हेर्ने बेलामा चाहिँ अगाडिको बिशप एल्डरहरू, पछाडिको डिकन, डिकन बोर्ड, अनि पछाडिको सबै सन्तहरू भनेको चाहिँ विश्वासी जस्तो देखिन्छ। तर वास्तवमा चाहे त्यो पास्टर होस्, चाहे त्यो डिकन होस्, चाहे त्यो एल्डर होस्, चाहे त्यो विश्वासी होस्, तिनीहरू सबैको पहिचान के हो? सन्त। यहाँनिर पावलले यही कुरा बताउँदैछ, सन्तहरू, तपाईँ र म ख्रीष्टका सन्तहरू हौँ। हामी ख्रीष्टमा सन्तहरू हौँ। यो सन्त भन्ने शब्दले तपाईँ र म अलग गरिएको, परमेश्वरको उद्देश्यको लागि, उहाँको महिमाको लागि, उहाँको राज्यको लागि, उहाँको सुसमाचारको लागि, केवल उहाँको सेवाको लागि अलग गरिएका मानिसहरूलाई चाहिँ सन्तहरू भन्दछ। संसारको सन्तहरू तपाईँले देख्नुहुन्छ, आफैले आफैलाई के गर्छ, संसारदेखि अलग गर्छ र उनीहरूले भन्छ हामी सन्तहरू हौँ। तर वास्तवमा बाइबलले सिकाउँछ सन्त त आफैले आफैलाई अलग गर्ने होइन, तर सन्त त परमेश्वरले अलग गरिएका मानिसहरू। आमेन। तपाईँ र म संसारदेखि ख्रीष्टको महिमाको लागि, उहाँको सेवाको लागि, उहाँको राज्यको लागि र उहाँले हाम्रो जीवनमा राख्नुभएको उद्देश्यको लागि के गरिएका हौँ? अलग गरिएका मानिसहरू। त्यसमध्ये डिकनहरू पनि पर्छ, त्यसमध्ये एल्डरहरू पनि पर्छ, त्यसमध्ये विश्वासीहरू पनि पर्छ, सबै। यसकारण सन्तहरू चाहिँ विश्वासी, अरू चाहिँ बिशप र डिकनहरू भन्ने यहाँनिर चाहिँ यसरी तह छैन। यो एउटा कुरा याद गर्नुहोस्, बिशपहरू भनेको एल्डरहरू हो, उनीहरूको काम आत्मिक रूपमा यो विश्वासीलाई, मण्डलीलाई खुराक दिने कुरा हो। डिकनहरू भनेको भौतिक रूपमा मण्डलीलाई व्यवस्थापन गर्ने मानिसहरू हो। तर वास्तवमा उनीहरू पनि के हुन्? सन्तहरू हुन्। उनीहरू र हाम्रो परमेश्वरमा अथवा ख्रीष्टमा हाम्रो पहिचान अलग अलग छैन, पहिचान एउटै हो, तर जिम्मेवारी र काम के छ? फरक छ, होइन र? पास्टरको जिम्मेवारी फरक छ, एल्डरको जिम्मेवारी, पास्टरको जिम्मेवारी, बिशपको जिम्मेवारी, यी सबै एउटै कुरा हुन्। उहाँहरूको जिम्मेवारी फरक छ, डिकनको जिम्मेवारी फरक छ, जसले यहाँनिर चाहिँ हामीलाई यो फ्यानहरू झुन्ड्याउने, लाइटहरू व्यवस्थापन गर्ने, अरू धेरै कुराहरू व्यवस्थापन गर्नुहुन्छ, उहाँ डिकनहरू हुनुहुन्छ। उहाँहरूको रोल, उहाँहरूको काम आफ्नो ठाउँमा छ र विश्वासीको पनि आफ्नो रोलहरू मण्डलीमा छ। तर यी सबैको पहिचान एउटै हो, तिनीहरू ख्रीष्टमा अलग गरिएका सन्तहरू हो। अनि यहाँ पावलले यही कुरा भन्छ, तपाईँ र मेरो पहिचान। आज तपाईँ र मैले हामीलाई के रूप के भनेर सोच्छौँ, को हौँ भनेर हामी सोचेका छौँ। यो दुईटा कुरा याद गरौँ, हामी उहाँका दासहरू हौँ र हामी उहाँका सन्तहरू हौँ। यस कारणले हामीलाई पहिलो पत्रुस 2 अध्यायको 9 पदले भन्छ, तर तिमीहरू त चुनेका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भएको छ। भनेको चाहिँ उहाँले के गर्नुभएको छ? हामीलाई अलग गर्नुभएको छ। यो अन्धकारदेखि, यो संसारको झुटदेखि, यो संसारको पापदेखि, यो संसारको हरेक विलासितादेखि उहाँले तपाईँ र मलाई अलग गर्नुभएको छ। एउटै उद्देश्यले उहाँको राज्यको प्रचार गर्न, उहाँको महिमालाई हाम्रो जीवनबाट देखाउन र उहाँको सुसमाचारलाई हाम्रो जीवनबाट झल्काउन। यस कारणले पावलले भन्दछ 1 अध्यायको 27 पदमा, तिमीहरूको जीवन दुईटा होइन, केवल एउटै होस् र त्यो जीवन सुसमाचार अनुसारको होस्।
आज धेरैले आफ्नो पहिचान बिर्सेका छन्। आज मण्डलीमा आउने धेरैले आफ्नो पहिचान गुमाएका छन्। हे विश्वासी हो, हे ग्रेस मण्डलीका हामी सम्पूर्ण विश्वासीहरू, हामी यो कुरा याद गरौँ, हामी उहाँका दासहरू हौँ र हामी ख्रीष्टमा सन्तहरू हौँ। यो दुईटा शब्द सुन्ने बेलामा संसारिकको लागि बहुत हाँसोको थत्ता बन्न सक्छ। दुईटै शब्द, दास पनि नराम्रो हो, सन्त जोगी पनि नराम्रो। तर बाइबलले हामीलाई त्यो अर्थमा बताउँदैन। दास हुनु भनेको मालिकको निजी सम्पत्ति हुनु, सन्त हुनु भनेको परमेश्वरको लागि अलग गरिनु हो, उहाँको महिमाको लागि, उहाँको खातिर पवित्रतामा हामीलाई उहाँले के गर्नुहुन्छ? अलग गर्नुहुन्छ। यो दुईटै कुरा आनन्दको कुरा। यस कारणले त पावलले दुई पदमा अनुग्रह र शान्तिको कुरा गर्छ। यी सबै उहाँको अनुग्रह हो। उहाँले आफ्नो अनुग्रहद्वारा यी सबै कुराहरू गर्नुभयो। तपाईँ र मैले लोटको पत्नीलाई याद गरौँ, लोटको पत्नीलाई याद गरौँ। जब लोटको परिवारलाई परमेश्वरले सदम र गोमोरा नष्ट गर्नुभन्दा अगाडि स्वर्गदूतले उनीहरूलाई हातमा समातेर लगेको थियो, लोटको पत्नीले के गर्छ? पछाडि फर्केर हिँड्छ। परमेश्वरले के भन्नुभएको थियो? पछाडि फर्केर नहेर्नु। प्रियहरू, तपाईँ र मैले हामीलाई जुन संसारबाट उहाँले निकालेर ल्याउनु भयो त्यतातिर नहेरौँ। जुन पापको दलदली हिलोबाट उहाँले निकालेर ल्याउनु भयो त्यही पापको हिलो धारतिर जाने कोसिस नगरौँ। तपाईँ र म त उहाँको पवित्र जातिहरू, उहाँले आफ्नो असीम अनुग्रह र शक्तिले हामीलाई अलग गर्नुभयो उहाँको पुत्र येशूमा। यसकारण यो कुरालाई याद गरौँ। फेरि याद गर्नुहोस्, लोटको श्रीमतीलाई याद गर्नुहोस्। तपाईँ र म लोटको पत्नी जस्तो नहोस्, जसले संसारमा रहेको आफ्नो सम्पत्तिलाई छोड्न नसकेर फेरि उतातिर फर्के र त्यति बेला नुनको खामो बनेको थियो। प्रियहरू, तपाईँ र मलाई यो संसारको लागि परमेश्वरले राख्नुभएको होइन, स्वर्गको लागि राख्नुभएको छ। यो तपाईँ र मेरो लागि बडो आनन्दको कुरा हो। यो हो तपाईँ र मेरो परिचय, यो हो तपाईँ र मेरो पहिचान। आज तपाईँ र म को हो? केवल शनिबार आराधना गर्ने मान्छे, केवल सबै छोडेर येशूको पछि लाग्ने मान्छे, केवल क्रिस्चियन भनाउँदाहरू होइनौँ। तपाईँ र म उहाँका दासहरू, उहाँका सन्तहरू हौँ। यो बडो आनन्दको कुरा छ, बडो आशिषमय कुरा छ। जब हामीले यो जान्दछौँ, अवश्य तपाईँ र म उहाँको सुसमाचार अनुसार जिउने कोसिस गर्दछौँ। अनि थोरै समय आउनुहोस्, हामी यो दुई पदमा हेरौँ। हाम्रो आशिष ख्रीष्टमा तपाईँ र मेरो लागि आशिष के छ त? यो धेरै पटक हामीले सुनेका पदहरू हुन्, यो धेरै पटक हामीले सिकेका खण्डहरू हुन्। हामी बप्तिस्माको क्लासमा पनि ख्रीष्टमा पाउने आशिषहरूको बारेमा दाइ सर्गजितबाट हामीले सिकेका हौँ। 6 महिना अगाडि, कति महिना अगाडि हो। र यो धेरै पटक हामीले सुनेको विषय हो। र फेरि पनि म तपाईँहरूलाई याद गराउँछु, किनभने हामी छौँ त केवल उहाँको अनुग्रहले छौँ, छौँ त केवल उहाँको कृपाले छौँ। यस कारणले यो कुरालाई याद गर्नुपर्छ। तपाईँ र मैले ख्रीष्ट येशूमा परमेश्वर पिताबाट दुईवटा आशिषहरू पाएका छौँ, धेरै पाएका छौँ, तर यो खण्डमा दुईवटा आशिषको बारेमा कुरा गर्छ। पहिलो आशिष चाहिँ अनुग्रह थियो, अनुग्रह हो भने दोस्रो आशिष चाहिँ शान्ति हो। यो कुरा याद गर्नुहोस् प्रियहरू। यो अनुग्रह भन्ने शब्दले तपाईँ र मैले नपाउने कुरा, तपाईँ र म पाउन योग्यको नभएको कुरा पाउनुलाई अनुग्रह भन्दछ। याद गरौँ, तपाईँ र म के पाउनको योग्य थियौँ थाहा छ? एउटै चिज पाउनको योग्य थियौँ तपाईँ र म। के हो त्यो? अनन्तको नर्क। तपाईँ र म एउटै चिज पाउनको योग्यका थियौँ। तपाईँ र मैले कमाएको एउटै चिज थियो, त्यो चाहिँ अनन्त नर्क थियो। परमेश्वरले आफ्नो अनुग्रहमा, बाई his ग्रेस, उहाँको अनुग्रहद्वारा आफैलाई हाम्रो बीचमा प्रकट गर्नुभयो। परमेश्वरले आफ्नो अनुग्रहद्वारा आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो। परमेश्वरले आफ्नो अनुग्रहद्वारा आफ्नो पुत्रलाई कलवरीको क्रुसमा मार्नुभयो। परमेश्वरले आफ्नो अनुग्रहद्वारा हाम्रा सबै पापहरू पुत्र येशूमाथि उहाँले खन्याउनु भयो र आफ्नो सबै क्रोधहरू आफ्नो अनुग्रहद्वारा उहाँले कसमाथि राखिदिनु भयो? येशूमाथि राखिदिनु, ताकि तपाईँ र म अनुग्रहले के गर्न सकौँ? बाँच्न सकौँ। अनुग्रहले तपाईँ र मैले जीवन पाउन सकौँ।
तपाईँ र मैले परमेश्वरको अनुग्रहद्वारा उहाँले हामीलाई हाम्रो पापलाई देखाउने अर्थात् देख्ने उहाँले हृदय दिनुभयो। उहाँले आफ्नो अनुग्रहमा पश्चाताप गर्ने हृदय र येशूमाथि विश्वास गर्ने हृदय उहाँले खन्याइदिनु भयो। यो उहाँको अनुग्रह थियो। उहाँले आफ्नो अनुग्रहमा हाम्रा सारा पापहरूलाई उहाँले क्षमा गर्नुभयो, किनभने हामी यसको योग्यका थियौँ। उहाँले आफ्नो अनुग्रहमा आफ्नो पुत्रको सारा धार्मिकता कसमाथि खन्याइदिनु भयो? तपाईँ र म विश्वास गर्ने। आज तपाईँ र मेरो जीवन छ त केवल उहाँको अनुग्रहले छ। आज म यहाँ तपाईँको अगाडि उभिएको छु त उहाँको अनुग्रहले उभिएको छु। यदि उहाँको अनुग्रह नहुने भए तपाईँ र म यतिखेर नर्कमा त्यो अनन्तको दण्ड भोगिरहेको हुनुपर्थ्यो। धन्यवाद प्रभुलाई अझै उहाँले हाम्रो आफ्नो इच्छामा उहाँले छोड्नु भएन हामीलाई। यदि उहाँले हामीलाई आफ्नो इच्छामा छोड्नु भएको भए हामीले जहिले पनि के रोज्थ्यौँ? नर्क रोज्थ्यौँ, परमेश्वरलाई रोज्ने थियौँ। जहिले पनि हामीले पाप रोज्थ्यौँ, धर्मी परमेश्वरलाई रोज्दैन थियौँ। चार्ल्स स्पर्जनले यही भन्नुहुन्छ, धन्य परमेश्वरलाई जसले मेरो आफ्नो इच्छामा उहाँले छोड्नु भएन, तर उहाँले आफ्नो अनुग्रह ममाथि खन्याउनु भयो। तपाईँ र ममाथि उहाँको अनुग्रह खनिएको छ। यसलाई हल्का रूपमा नलिनुहोस्। मैले पनि यसलाई हल्का रूपमा लिनु हुँदैन। केवल हामी छौँ त उहाँको अनुग्रहले छौँ। यस कारणले यो कुरा याद गराउँछ हामीलाई। एफिसीको पत्र 2 अध्यायको 8 पदमा यही कुरा भन्दछ हैन, केवल विश्वासद्वारा उहाँको अनुग्रहद्वारा हामी के गरेका छौँ? बचाएका छौँ। यो तिमीहरूको होइन भन्छ, यो त परमेश्वरको के हो? वरदान हो। आज हामीले यो कुरा बुझ्नु जरुरी छ कि तपाईँ र म उहाँमा आशिष पाएका मानिसहरू हौँ। जो जति उहाँको दास भएका छन्, जो जति उहाँको सन्तहरू भएका छन्, तिनीहरू उहाँको अनुग्रह पाएका, उहाँको आशिष पाएका मानिसहरू। यस कारणले पावलले भन्दछ रोमीको पत्रमा, फेरि म धेरै पटक रोमीको पत्रमा जान्छु, पावलले भन्दछ त्यही 6 अध्यायमा, अनुग्रह प्रशस्त छ भन्दैमा के पाप गरिरहने त? यस कारणले आउँछ सुसमाचार योग्य जीवन, यस कारणले आउँछ ख्रीष्टको वचन अनुसारको जीवन, यस कारणले आउँछ आज्ञाकारिताको जीवन। केले याद गराउँछ हामीलाई? केले त्यो कुरा त्यो तरिकाले जिउनलाई अथवा त्यसरी सुसमाचार योग्य जिउनलाई केले हामीलाई सहायता गर्छ? उहाँको अनुग्रह। यसकारण प्रियहरू, हामी प्रार्थना गरौँ, प्रभु तपाईँको अनुग्रह हामीमाथि खन्याउनुहोस्। आज उहाँको अनुग्रह नभएको भए म तपाईँको बिचमा पनि उभिने थिएन, न त तपाईँहरू यो सङ्गतिमा आउनुहुने थियो, न त तपाईँहरूले मैले प्रचार गरेको वचन सुन्नुहुने नै थियो। तर उहाँको अनुग्रहले यी सबै कुरा हुन आयो। अनि यहाँनिर दोस्रो आशिषको कुरा बताउँछ तपाईँ र मलाई ख्रीष्ट येशूमा पाएको दोस्रो आशिष शान्ति। धेरै मानिसले शान्तिको शब्दको अर्थ गलत तरिकाले बुझ्छ। मान्छेले सोध्छ शान्ति भनेको हृदयमा शान्त हुनु हो, हृदयमा कुनै समस्या नहुनु हो, परिवारमा कुनै समस्या नहुनु हो। यदि तपाईँले बाइबलको शान्तिलाई यसरी बुझ्नुभएको छ भने तपाईँको विश्वास गरेको खातिर तपाईँको जीवनमा कष्ट आउँछ। कसरी भयो त शान्ति? तपाईँले विश्वास गरेको खातिर तपाईँको परिवारमा झगडा हुन्छ, तपाईँलाई परिवारबाट निकालिन्छ उस्तै परे, कसरी भयो त शान्ति? कसरी पायो त शान्ति? संसारले व्याख्या गर्ने शान्ति होइन। धेरैपल्ट हामीले शान्ति भनेपछि ख्रीष्ट येशूमा आउनुहोस् तपाईँले शान्ति पाउनुहुन्छ, ख्रीष्ट येशूमा आउनुहोस् तपाईँले शान्ति पाउनुहुन्छ। यो शान्ति त्यो शान्तिको कुरा गरेको छु, तपाईँले गलत नबुझ्नुहोस्। तर यो शान्तिले परमेश्वरसँग भएको हाम्रो लडाइँ र शत्रुता अब शेष भएर ख्रीष्ट येशूद्वारा उहाँमा मिलाप आएको कुरा बताउँछ। आमेन। यो हो शान्ति। तपाईँ र म उहाँको विरोधी थियौँ, परमेश्वरको विरुद्धमा हामी लडाइँ गरिरहेका थियौँ, उहाँ र हाम्रो बिचमा ठुलो फाटो थियो। तर ख्रीष्ट येशूद्वारा उहाँले यी दुईटालाई, परमेश्वर र हामीलाई मिलाप गर्नुभएको छ। यो हो शान्ति। जब तपाईँले यो बुझ्नुहुन्छ, बल्ल तपाईँको हृदयमा के आउँछ? साँचो शान्ति आउँछ। बुझ्दै हुनुहुन्छ? यो पदले भन्न खोजेको त्यो हो। शान्ति यहाँनिर बताउन खोजेको शान्ति ख्रीष्ट येशूद्वारा परमेश्वरसँग मिलापमा आउने शान्ति हो। तपाईँ र मेरो सम्बन्ध अब शान्तिमा आएको छ। तपाईँ र म परमेश्वरका शत्रु छैनौँ। फेरि रोमीको पत्र, रोमीको 5 अध्यायले भन्दछ, हामी उहाँको शत्रु छँदै, हामीले सुरुमा पनि पढेका थियौँ होइन, आजको सङ्गतिको सुरु, उहाँको शत्रु छँदै आफ्नो पुत्र येशूलाई उहाँले के गर्नुभयो? पठाउनु भयो। र हामी पापी छँदै ख्रीष्ट येशू कलवरीमा मर्नुभयो र परमेश्वरसँग ख्रीष्ट येशूद्वारा हामीलाई मिलापमा ल्याउनु भएको छ। त्यही हो शान्ति। त्यो खण्डको माथिल्लो भागमा तपाईँले हेर्नुभयो भने त्यहाँ गएर रोमीको पत्रमा तपाईँले शान्ति र आनन्द भनेर तपाईँले शीर्षक देख्नुहुन्छ। तर त्यो खण्डभरि हामीले त्यो शान्ति भन्ने कुरा शब्दहरू त्यति पाउँदैनौँ। तर शान्ति के हो? परमेश्वरसँगको मिलाप। आज तपाईँ र म परमेश्वरसँग मिलाप भएका छौँ। आज संसारको शत्रु भएर त के भयो र? तपाईँ र म आज संसारको घृणित व्यक्ति भएर के भयो र? आज तपाईँ र म परिवारको हेलित सदस्य भएर के भयो र? तपाईँ र म त परमेश्वरसँग मिलापमा आएका छौँ। तपाईँ र म त परमेश्वरसँग शान्तिमा आएको छ। अनि त्यो अनन्तको शान्तिले हाम्रो हृदय बल्ल केले भरिन्छ? शान्ति र आनन्दले भरिन्छ। यसकारणले यहाँनिर बताउन खोजेको शान्ति हाम्रो हृदयले महसुस गर्ने शान्ति होइन, तर येशूद्वारा परमेश्वरसँग मिलाप भएको शान्ति हो। तर त्यो शान्तिले फेरि हाम्रो हृदयलाई पनि के बनाउँछ? शान्त बनाउँछ, आनन्दित बनाउँछ, उत्साहित बनाउँछ। यो कुरा यहाँनिर चाहिँ बताइरहेको छ। यसकारण म तपाईँहरूलाई उत्साह दिन्छु, विश्वासीहरू, आफ्नो पहिचानलाई नबिर्सनुहोस्। ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भन्ने कुरालाई नबिर्सनुहोस् र ख्रीष्टमा तपाईँले के पाउनु भएको छ भन्ने कुरालाई नबिर्सनुहोस्। धेरैले यो बिर्सिन्छ। पावलले सुरुमै हामीले यो कुरा याद गराउँछ, हाम्रो पहिचान के हो? हामी ख्रीष्टका दासहरू हौँ, ख्रीष्टमा हामी सन्तहरू हौँ। हामीले के पाएका छौँ त? आशिषहरू। हामीले अनुग्रह पाएका छौँ, हामीले शान्ति पाएका छौँ। आमेन। आज यो शान्ति र अनुग्रह कहाँबाट आएको छ? उहाँबाट। कसद्वारा? येशूद्वारा। यदि यो हलमा, यो कोठाभित्र तपाईँहरू एक दुईजना अझै पनि ख्रीष्टमा विश्वास गर्नुभएको छैन भने म तपाईँहरूलाई अनुरोध गर्दछु, केवल त्यो अनुग्रह, केवल त्यो शान्ति ख्रीष्ट येशूद्वारा खनिन्छ। यसकारणले जबसम्म तपाईँ ख्रीष्टमा आउनुहुन्न तबसम्म त्यो अनुग्रह र त्यो शान्ति तपाईँको जीवनमा खनिने छैन। यसकारणले पश्चाताप गर्नुहोस् र ख्रीष्टमा आउनुहोस्। उहाँले तपाईँलाई आफ्नो अनुग्रहमा जीवन दिनुहुन्छ र परमेश्वरसँग ख्रीष्ट येशूद्वारा मिलाप गराउनुहुन्छ।